अनुसन्धानको घेरामा अधिकांश राजसभाका सांसदहरू परेपछि बालेनलाई चुनौतीपूर्ण बन्दै दोषी देखिए कडा सजाय दिनुपर्ने भन्दै चर्किन थाल्यो अहिले देखिने आवाज। बालेन शाह नेतृत्वको सरकारलाई मानवाधिकार आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि यदि दोषी देखिए कारवाही गर्न सिफारिस गरेपछि यो विषय कार्यान्वयनको बाटोमा चुनौतीपूर्ण बन्ने देखिएको छ। समस्या त के छ भने हिजो मात्र सार्वजनिक गरिएको प्रतिवेदनमा अनुसन्धानको घेरामा राजसभाका अधिकांश सांसदहरू नेताहरू परेका छन्। रवि लामिछानेदेखि चर्चित सांसदहरू यति बेला दोषी देखिए भने सरकारले कारवाही प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले राजसभा सभापति रवि लामिछाने सहित उक्त दलका 17 जना सांसदमाथि 23 र 24 भदौको घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्किँदा कैदीबन्दी बाहिर पठाउन संलग्नता रहेको किटानसहित उनीमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। त्यही घटनामा प्रवक्ता मनिष झा र नेता हरि ढकाललाई पनि अनुसन्धान गर्न भनिएको छ। राजसभाका सांसदहरू सुधन गुरुङ, दीपक बोहरा, गणेश कार्की, सुलभ खरेल, शिव यादव, बब्लु गुप्ता, कृष्णकुमार कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, सोम शर्मा र पुरुषोत्तम यादवलाई अनुसन्धान गर्न सिफारिस गरिएको छ। राजसभा केन्द्रीय सदस्य खेमराज साउद र बाजुराबाट राजसभा उम्मेद्वार बनेका हेमराज थापालाई पनि अनुसन्धान गर्न भनिएको छ। भाद्र 23 र 24 गतेको घटनामा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा निजहरूको संलग्नता रहेको नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर वा प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक अधिकारको सुनिश्चितता सहित अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न प्रतिवेदनमा भनिएको छ। प्रदर्शन अघि, प्रदर्शन जारी रहँदा वा पछि पनि उनीहरूले दिएका अभिव्यक्ति स्मरण गराइएको छ। राष्ट्रिय अनुसन्धानले सङ्कलन गरेको सूचना, सामाजिक सञ्जाल, प्रकाशित समाचार लगायतका आधारमा उनीहरू प्रदर्शनमा सहभागी हुन सक्ने भन्दै आयोगले अनुसन्धानका लागि सिफारिस गरेको हो। बुधबार सार्वजनिक गरेको आयोगको प्रतिवेदन अनुसार लामिछाने, झा र ढकाललाई तथ्य विश्लेषण प्रकरण 15 बमोजिम सिफारिस 14 घ अनुसार कारवाही सिफारिस गरिएको छ। तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 30 मा उल्लेख भएका व्यक्तिहरूलाई सिफारिस 10 अनुसार अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न भनिएको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको तथ्य र विश्लेषण खण्डमा उल्लेख भएअनुसार ती व्यक्तिहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान वा प्रदर्शन पश्चात सामाजिक सञ्जाल तथा सार्वजनिक सञ्चार माध्यमहरू मार्फत दिएका अभिव्यक्तिहरूले जनमानसलाई आक्रोशित बनाएको र सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याएको देखिएको छ। 29 पृष्ठ लामो उक्त प्रतिवेदनले देशको तत्कालीन शीर्ष राजनीतिक नेतृत्वदेखि चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता इन्फ्लुएन्सरसम्मको भूमिकालाई केलाएको हो। हिजो राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा हिंसा भड्काउन भूमिका खेलेको भन्दै बहलवाला सांसदहरूदेखि चर्चित कलाकारहरूसम्मलाई सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको छ। अहिले पूर्व सचिवदेखि राजसभाका थुप्रै नेताहरूलाई अनुसन्धानको दायरामा राखेको छ। तर यही बीचमा प्रधानमन्त्री तथा तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने क्लिन चिट पाएका छन्। उनीबारे मानवाधिकार आयोग मौन बसेको छ। यता व्यवसायी दुर्गा प्रसाई बहालवाला सांसदहरू र चर्चित कलाकारहरूसहित आयोगले सार्वजनिक गरेको प्रतिवेदनको तथ्य र विश्लेषण खण्डमा उल्लेख भएअनुसार ती व्यक्तिहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात सामाजिक सञ्जाल तथा सार्वजनिक सञ्चार माध्यममा दिएका अभिव्यक्तिहरूले जनमानसलाई आक्रोशित बनाएको र सार्वजनिक शान्ति व्यवस्थामा खलल पुर्याएको देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले राजसभाका सभापति रवि लामिछाने, यसैगरी राजसभाका प्रवक्ता मनिष झा, सचिवालय सदस्य हरि ढकाल सहितलाई अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको छ। हिजो सार्वजनिक गरेको आयोगको प्रतिवेदन अनुसार लामिछाने, झा र ढकाललाई तथ्य विश्लेषण प्रकरण 15 बमोजिम सिफारिस 14 घ अनुसार कारवाही सिफारिस गरिएको छ। यस्तै व्यवसायी दुर्गा प्रसाई, त्यसैगरी सांसदहरू र चर्चित कलाकारहरूमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको तथ्य र विश्लेषण खण्डमा उल्लेख भएअनुसार ती व्यक्तिहरूले सामाजिक सञ्जालमा कसैले स्टाटस त कसैले बोलेकै आधारमा उनीहरूमाथि कारबाहीको सिफारिस गरिएको हो। 29 पृष्ठ लामो उक्त प्रतिवेदनले देशको तत्कालीन शीर्ष राजनीतिक नेतृत्वदेखि चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता सम्मको भूमिकालाई केलाए पनि काठमाडौँ महानगरका तत्कालीन मेयर तथा हालका प्रधानमन्त्री बालेन्द्र शाहका बारेमा भने प्रतिवेदन मौन देखिएको हो। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मुख्य दोषीका रूपमा चित्रण गरिएको छ। यस्तै आन्दोलनको केन्द्र काठमाडौँ भएकाले तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहर्याउँदै कारबाहीको सिफारिस गरिएको छ। बालेन शाहको उपस्थिति वा भूमिकाका बारेमा प्रतिवेदनले कुनै पनि तथ्य उल्लेख गरेको छैन। यद्यपि त्यतिबेला बालेनले आयोगलाई बयान दिएको विषय भने बाहिरिएको थियो। प्रतिवेदनको पृष्ठ 20 र 27 मा आन्दोलनमा सहभागी वा अभिव्यक्ति दिने चर्चित व्यक्तित्वहरूको लामो सूची समावेश गरिएको छ, जसमा अभिनेता निश्चल बस्नेत, इन्फ्लुएन्सर सिसन बानिया, रवि किरण हमाल, भाग्य नेउपाने लगायतका नामहरू पनि उल्लेख छन्। यस सन्दर्भमा आयोगले सरकारलाई 7 बुँदे विशेष सुझाव पनि दिएको छ, जसमा दोषीहरूलाई बढीमा 6 महिना कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनुपर्ने उल्लेख छ। यस्तै मुद्दाहरूको सुनवाईका लागि विशेष अदालतको व्यवस्था गरिनुपर्ने र दोषी ठहरिएका व्यक्तिहरूलाई कम्तीमा 5 वर्षसम्म कुनै पनि राजनैतिक नियुक्ति वा निर्वाचनमा उम्मेद्वार हुन नपाउने गरी बन्देज लगाउनु पर्ने आयोगको प्रस्ताव छ। त्यसैगरी उल्लङ्घनकर्ता ठहरिएका व्यक्तिहरूलाई कम्तीमा 3 वर्षसम्म कुनै पनि प्रशासनिक जिम्मेवारी दिन नहुने र सही अवधिसम्म विदेश भ्रमणमा जान समेत प्रतिबन्ध लगाउनु पर्ने सुझाव दिएको छ। आयोगले गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्नहरूलाई सजायबाट माफी दिन नहुने र मुद्दा दायर भएपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरू स्वतः निलम्बनमा पर्ने गरी कडा कानुनी प्रबन्ध मिलाउन सरकारलाई निर्देश गरेको छ। अधिकांशलाई उनीहरूले जेनजी आन्दोलनको समर्थनमा लेखेका फेसबुक स्ट्याटसका आधारमा अनुसन्धानको दायरामा तानिएको हो, तर फेसबुकमा स्ट्याटस लेखेर आन्दोलनमा ऐक्यबद्धता जनाएका बालेन्द्रको नाम भने प्रतिवेदनमा छैन। निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती गरेपछि बालेन नेतृत्व सरकारको चौतर्फी विरोध। अब निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा नपाइने, कर्मचारीको तलब भने बढाउने तयारी हुँदै। अब निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा नपाइने भएको छ। सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती गरेको हो। स्वास्थ्य बीमा सेवा कटौती गरेपछि अहिले सरकारको चौतर्फी विरोध हुन थालेको छ। नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने उद्देश्यले बीमा कार्यक्रम सञ्चालनमा ल्याएको भए पनि अहिले भने यो सेवा रोकिएपछि गरिब विपन्न बिरामीहरू थप समस्यामा पर्ने भएका छन्। बीमा बोर्डले निजी अस्पताललाई पत्रचार गर्दै आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगन गर्ने जानकारी गराइसकेको छ। सोमबार बसेको स्वास्थ्य बीमा बोर्डको बैठकले सरकारको स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा बाहेक अन्य स्वास्थ्य बीमाका सेवाहरू जेठ 16 गतेदेखि बन्द हुने निमित्त कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले जानकारी गराएकी छन्। उनका अनुसार बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म स्थगित भएको छ। पत्रमा भनिएको छ, स्वास्थ्य बीमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बीमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा बाहेक अन्य स्वास्थ्य बीमाका सेवाहरू 2083 साल जेठ 16 गतेदेखि लागू हुने गरी स्थगन गर्ने निर्णय भएको व्यवहार सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। बोर्डले वित्तीय सङ्कटलाई कारण देखाउँदै अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट आकस्मिक बाहेकका सेवा बन्द रहने जनाएको हो। 11 जेठमा बसेको बोर्ड बैठकले देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका 36वटा निजी अस्पताल र मेडिकल कलेजमा ओपिडी, परीक्षण, शल्यक्रिया र औषधि लगायतका सेवा बन्द गरेको हो। स्वास्थ्य बीमा बोर्डकी कार्यकारी निर्देशक प्रजापतिले बोर्डमाथि अत्याधिक आर्थिक दायित्व बढेका कारण बाध्य भएर यस्तो निर्णय लिनु परेको बताएकी हुन्। बोर्डका अनुसार वैशाखसम्म पेश गर्ने दाबी रकम 18 अर्ब पुगिसकेको छ। हालसम्म मङ्सिरसम्मको दाबी रकमको समीक्षा भएको छ। देशभरका सेवा प्रदायक संस्थालाई मङ्सिरसम्मको मात्रै 8 अर्ब दिन बाँकी छ। बोर्डका अनुसार प्रत्येक महिनामा औसत 2 देखि 2.5 अर्ब रुपैयाँसम्मको क्लेम दाबी आउने गरेको छ, तर राज्यबाट आवश्यक वित्तीय सुनिश्चितता नहुँदा सेवाको निरन्तरता दिन नसक्ने अवस्थामा पुगेको बीमा बोर्डका अधिकारीहरूको भनाइरहेको छ। बोर्डले स्वास्थ्य उपचारका लागि सुविधा थैलीको दरेट पनि परिवर्तन गरेको छ। बीमा लागू भएपछि बोर्डले पहिलो पटक औषधि, औषधिजन्य सामग्री, स्वास्थ्य सेवा, शल्यक्रिया तथा प्रयोगशाला परीक्षणको सुविधा थैलीको दरेट पनि परिवर्तन गरेको छ। यता स्वास्थ्य बीमा कार्यक्रम सङ्कटतर्फ धकिलिरहेको समयमा सरकारले भने कर्मचारीको तलब वृद्धि गर्ने तयारी पनि गरेको छ। विगत 3 वर्षदेखि बढ्न नसकेको कर्मचारीको तलब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत बढाउने तयारी गरेका हुन्। भारतले कैदी बोक्नलाई नेपाललाई दियो 10वटा ट्रक। ट्रकमा अत्याधुनिक क्यामेरा प्रणाली जडान, निगरानी र सुरक्षा नियन्त्रणलाई प्रभावकारी बनाउने अपेक्षा। नेपाललाई भारत सरकारले 10वटा कैदी बोक्ने ट्रक दिएको छ। भारतका वीरगञ्ज स्थित महावाणिज्य दूत देवी सहाय मिडाले वीरगञ्जमा आयोजित कार्यक्रममा ती ट्रक पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई औपचारिक रूपमा हस्तान्तरण गरेका हुन्। उपहार स्वरूप प्रदान गरिएका ती ट्रकहरूले नेपालको सुरक्षा निकाय तथा कानुन कार्यान्वयन गर्ने निकायहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्ने भारतीय पक्षले जनाएको छ। भारत सरकारले नेपालको कानुन कार्यान्वयनमा गर्ने क्षमता अभिवृद्धिमा सहयोग पुर्याउने उद्देश्यले कैदी बोक्ने 10वटा ट्रक उपहार स्वरूप प्रदान गरेको हो। सवारी साधन ग्रहण गर्दै प्रमुख जिल्लाधिकारी दाहालले भारत सरकारको यो सहयोगप्रति आभार व्यक्त गरेका छन्। उनले दुई देशबीचको यो सहकार्य व्यापक र पारस्परिक रूपमा लाभदायक रहेको उल्लेख गर्दै यसले नेपालको सुरक्षा व्यवस्थापनमा थप मद्दत पुग्ने विश्वास पनि व्यक्त गरेका छन्। भारत सरकारले नेपालको सुरक्षा र निर्वाचन व्यवस्थापनमा लामो समयदेखि सहयोग गर्दै आएको छ। यसै वर्षको सुरुमा 5 मार्च 2026 मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको लागि नेपाल सरकारको अनुरोधमा भारतले एसयुभी, त्यसैगरी पिकअप र ट्रकसहित करिब 640वटा सवारी साधन उपहार स्वरूप उपलब्ध गराएको थियो। त्यसैगरी विगतका वर्षहरूमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई गरी 2000 भन्दा बढी सवारी साधनहरू प्रदान गरिसकेको छ। यस किसिमको निरन्तर सहयोगले नेपाल र भारतका जनताबीचको गहिरो आपसी विश्वास र मित्रतालाई समेत प्रतिबिम्बित गरेको नेपालस्थित भारतीय दूतावासले जनाएको छ। ती ट्रकहरूले नेपालको सुरक्षा निकाय तथा कानुन कार्यान्वयन गर्ने निकायहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्ने भारतीय पक्षले विश्वास लिएको छ। कैदी ओसार पसार तथा सुरक्षा व्यवस्थापनलाई थप सुरक्षित र व्यवस्थित बनाउन लक्षित यी गाडीहरूमा आधुनिक क्यामेरा प्रणाली जडान गरिएको छ, जसले निगरानी तथा सुरक्षा नियन्त्रणलाई अझ प्रभावकारी बनाउने विश्वास गरिएको छ। साथै आरामदायी यात्रा अनुभव, सुधारिएको सस्पेन्सन तथा चालक मैत्री डिजाइनले गाडीको सञ्चालनलाई अझ सहज र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। उच्च सुरक्षा मापदण्ड तथा व्यावहारिक डिजाइनका कारण यी गाडीहरूमा सरकारी तथा संस्थागत प्रयोगका लागि उपयुक्त सवारी साधनका रूपमा हेरिएको छ। यससँग नेपाल भारत सहयोग अन्तर्गत हालसम्म अशोक लेल्यान्डका करिब 60वटा सवारी साधन हस्तान्तरण गरिएका छन्। यसअघि 50वटा मालवाहक गाडी हस्तान्तरण गरिएको थियो भने हाल थप 10वटा कैदीवाहक गाडी उपलब्ध गराइएको हो। नेपालमा सन् 2016 देखि आइएमई मोटर्सले विश्व प्रसिद्ध तथा उच्च गुणस्तरका लागि चिनिने अशोक लेल्यान्डका सवारी साधनहरू आधिकारिक रूपमा वितरण गर्दै आएको छ।